नमस्ते सबैजना, मेरो नाम प्रतीक छेत्री
अनि मेरो नाम मुकुन्द खनाल।
अनि तपाईँ सुन्दै हुनुहुन्छ
सन्चै the hash brown series.
Mukunda, सन्चै?
सन्चै, I mean हामी दिनभरि सँगै सँगै छौँ। What's the meaning of it?
I don't know.
किन सोधे?
We're starting a new episode. K filler. That's how you're supposed to do, right?
जे पनि सोध्न सकिन्थ्यो, किन सन्चै त अनि?
I mean, that's how अब नेपालकै मात्र होइन, ग्लोबल कन्टेक्स्टमा how are you सोधिन्छ, ¿Cómo estás भनेर स्पेनिसमा सोध्छ। That's the way of doing.
So you're trying to have a small talk.
How differently should it go? Basically.
I think you're right. सन्चै त्यही नै हुन्छ।
Right.
मैले अब जानी नजानी होइन, आज पनि कतिजनालाई सायद सन्चै भनेर सोधिसक्यो होला इन्भोलन्टरीली, अनि कतिले मलाई पनि सोध्यो होला।
Answer different different थियो।
I don't know. तर एक्चुली फेरि यो before we get into this topic, right, actually सन्चै भन्ने बित्तिकै मलाई चाहिँ एकचोटि सोच्न आउँछ क्या, भन्नु कि नभन्नु, भन्नु कि नभन्नु भनेर।
Right.
किन भन्दाखेरि चाहिँ म सानो हुँदाखेरि मेरो एकदम अब ठुलो फ्यामिली इन the sense अब फुपूहरू धेरै अनि सबैजना अलिकति, अनि मैले एकजना मेरो ठुलो फुपूलाई एक दिन आरामै सरी सन्चै भनेर सोधेँ।
सन्चै।
अनि दिदीले गाली गर्नुभयो, अनि सन्चै भनेर सोध्छस्, त्यति ठाडो भाषा बोल्छस् भनेर। अनि म त ठिकै बोला, सबैले सन्चै भनेर सोध्छ के भन्छ, अनि आरामै भन्नुपर्छ भन्नुभयो। आरामै भनेर चाहिँ नि अलिकति अब त्यो चाहिँ अलिकति एक्सेप्टेड भनौँ न, अलिक शिष्ट भाषा रहेछ।
शिष्ट भाषा।
त्यो बेला पनि मलाई खासै हो जस्तो लागेको थिएन हुन्छ नि। अहिले पनि I don't know the difference. म अहिले पनि सन्चै भनेर पनि सोध्छु, आरामै भनेर पनि सोध्छु, तर कहिले झसङ्ग चाहिँ हुन्छ, ओहो यो त अलिकति ठुलो मान्छेलाई अलिकति आफूले आदर गर्नेलाई चाहिँ आरामै भन्नुपर्ने हो कि भनेर।
अनि how did that conversation go? सन्चैबाट आरामै भनेर फिक्स गरेपछि के भयो त्यसमा?
त्यति बेलाको त I can't remember. मैले पनि अब गाली गर्नुभयो, ए ल ठिकै छ अर्कोचोटि आरामै भन्छु भन्यो होला। I probably just moved on. तर अहिले सोच्दाखेरि चाहिँ नि as you started with like सन्चै, right, what you're trying to do is it's a conversation starter. अनि त्यही कन्भर्सेसन स्टार्टरमै पनि हाइराकी लगाइदिएर होइन सन्चै भन्नुहुन्न आरामै भन्नुपर्छ यताउता भनेपछि त त्यो कन्भर्सेसन पनि स्टार्ट हुनु पाएन नि त। अनि अहिले सोच्दाखेरि चाहिँ नि that was not really a good experience. I did not feel that as a child, but today when I think about it, I don't want to do that.
So like त्यो हायरार्कीको लेन्स हटाएर हेरौँ होइन, आरामै सन्चैमा नअड्क्यौँ। लाइक कसैले सन्चै भनेर सोध्यो भने how would perfect conversation begin end? त्यो सर्ट टर्मको एक्सचेन्ज अफ कन्भर्सेसन त्यो चाहिँ कस्तो चाहिँ आइडियल रूपमा कस्तो हुन सक्थ्यो?
यस्तो त्यो आइडियल पनि वाट अब सोसाइटीले देख्नेवाला आइडियल कन्भर्सेसन चाहिँ कस्तो हुन्छ भन्दाखेरि म बिहान अब हिँड्न गइरहेको छु फर इक्जाम्पल, अथवा म दौडिन गइरहेको छु, जेसुकै भइरहेको छु, मान्छेले एउटा सन्चै भनेर सोध्छ, मैले सन्चै भनेर भन्छु, उसले ठिक छ, मैले त्यो एउटा हुन्छ नि टु वे कन्भर्सेसन जस्ट एउटा एक्नोलेजमेन्ट गरिन्छ, मुभ अन।
Right.
त्यो चाहिँ seemingly that is ideal सन्चै conversation. It's just a quick एउटा सानो लाइक ग्रिटिङ लाइक Conversation हुन्छ नि।
That's what is expected. Right.
तर from my perspective, is that an ideal conversation? I don't believe so.
कस्तो हुनुपर्थ्यो त? कस्तो हुनुपर्छ?
I think I'm asking for too much. I want सन्चै to be a deeper conversation.
Okay.
Not every सन्चै you get asked or every सन्चै you ask others, but sometimes I want them to be deeper conversations. अब फर इक्जाम्पल, राइट, अब फेरि अघि तैँले भने जस्तै सन्चै भनेर हामी नेपालीमा भन्छु, तर इङ्ग्लिसमा how are you भन्नु अथवा स्पेनिसमा I don't know Spanish, तर केही न केही
Right.
त्यो भन्दाखेरि कुरा एउटै हो। अब मेरो एउटा इक्जाम्पल दिन्छु, त्यो चाहिँ इङ्ग्लिसमा होइन।
Okay.
अब मेरो लास्ट 6 मन्थ्सको काममा चाहिँ म एज अ प्रोजेक्ट म्यानेजर काम गर्छु। It's a very hectic environment. There are lot of people in the team, different sort of personalities, pressing deadlines, stakeholder expectations, there's a lot of things going on. अनि as a conversation starter, we tend to, before the meeting or when you call someone, you tend to ask, how are you?
No.
अनि एक दिन यस्तै उसमा एउटा engineer in my team, he asked me, Mukunda, how are you? My reflex हुन्छ नि, एउटा एकदम इमिडिएट रेस्पोन्स चाहिँ नि, yes I'm good भन्ने थियो।
तर I don't know what happened. त्यो टाइममा चाहिँ नि मैले I had that opportunity to think about it for next 5 to 10 seconds. अनि मैले सोचेँ, what am I doing? अनि why am I lying to myself? I am not okay. अनि त्यसपछि I told him, "Hang on, I am not good." Then I just started opening up and I just told him how frustrated I was, how much pressure I was under, सबै डेडलाइनको कुराहरू, अनि त्यसले how it was affecting me, my personal life, सबै कुराहरू चाहिँ नि मैले मजाले हुन्छ नि ओपन अप गरेँ, and I felt really good after that. So that was my हुन्छ नि एउटा सन्चै conversation, how I wanted it to be. That's the question you asked, right?
Right. तर त्यही कन्टेक्स्टमा if every time सन्चै भन्दाखेरि the other person, like every time, do you think the other person cares? Like सन्चै भन्ने मान्छेले पनि सन्चै भनेर मैले सोधेँ होइन, like every time do I care about how you're feeling? तँलाई सन्चै छ कि छैन, आरामै छ कि छैन?
I don't think so. I don't think so. किनभने मान्छेले एज फेरि coming back to this, right, सन्चै can be just the conversation starter. You just respond to it and move on with your life. तर नेक्स्ट लेभलमा जाँदाखेरि it can be हुन्छ नि एउटा it can open the gate to a very meaningful, vulnerable अनि डिपर कन्भर्सेसन.
Right.
अनि every time I don't think people really mean it when they ask. अनि मैले चाहिँ नि I'm not trying to say that every time this conversation has to be that deep अनि सबै Open up हुनुपर्छ भन्ने, तर
Right. सस्टेनै हुँदैन, राइट? एभ्री टाइम त्यो जोसँग पनि भल्नरेबल डिपर कन्भर्सेसन गर्न थाल्यो नि।
yeah, but I think coming back to your question, I don't think people mean it really.
Right. अनि सो let's अलिकति एउटा इक्जाम्पलको हामीले कुरा गऱ्यौँ होइन तेरो अफिसको कन्टेक्स्टमा। So maybe like let's go अलिकति philosophical, right? What kind of world would it be if people actually cared about सन्चै भनेर, how are you भनेर सोद्धाखेरि if they actually meant it अनि the other person open up भएर, भल्नरेबल भएर ओपन अप भएको भए, what kind of world would we live in? अलिकति त्यो फिलोसफिकल उसमा जाँदाखेरि।
Okay, अब let's say हुन्छ नि हामीलाई चाहिँ काममा जानु छैन, कहीँ जानु छैन, बिहान टन्न टाइम छ भने चाहिँ के हुन्थ्यो भने बिहान म उठेँ, लाइक वाकमा गएँ, अघि मैले भने जस्तै कसैले सन्चै भनेर सोध्यो, अनि मेरो टाउकोमा चाहिँ नि धेरै हुन्छ नि कुराहरू खेलिरहेको थियो भने what I would do is I would open up हुन्छ नि, depending on how comfortable I feel with that person, how genuine I think the question is.
Right.
अनि it will be really हुन्छ नि deep conversation. I would open up about all of my insecurities, whatever the problem I'm facing. अनि अर्को कुरा भनेको चाहिँ नि एउटा I don't want to share a wrong message here saying that हुन्छ नि एउटा डिप कन्भर्सेसन हुने बित्तिकै चाहिँ नि ग्राउन्ड रियालिटी चेन्ज हुन्छ भन्ने होइन। जस्तै मेरो अब कुनै एक्चुअल ग्राउन्ड सिचुएसन केही छ, त्यसको कारणले म स्ट्रेस्ड भइरहेको छु भने मैले कसैलाई गएर चाहिँ नि 20 मिनट 25 मिनट चाहिँ खुलेर बोल्दैमा त्यो सबै हट्दैन। तर के चेन्ज हुन्छ भन्दाखेरि चाहिँ नि एउटा आफूलाई हल्का फिल हुन्छ, अनि एउटा आफूलाई चाहिँ नि एउटा पर्सपेक्टिभ चेन्ज हुन्छ।
Right.
अनि अघि नै मैले भने जस्तै चाहिँ नि अब दिनभरि कतिजनाले सन्चै भनेर सोध्छन् होइन, मैले अघि भने जस्तै फेरि सबै कन्भर्सेसन यस्तो हुन थाल्यो भने हामी काममा पनि नगए हुन्छ, अब अफिस जाने, School जाने, के पनि नगरे हुन्छ।
Right. Right.
तर एटलिस्ट हुन्छ नि कुनै कुनै कन्भर्सेसन चाहिँ नि त्यो खालको डेप्थमा गयो भने you don't have to carry all that in your head, and it's not just you, सबैको त्यो छ क्या, and it's a communal sort of support you get from sharing with each other, right?
Right.
So ideal situation चाहिँ नि इफ हुन्छ नि if all the conversation was deeper or most of the conversation was deeper, I think the stress we feel today would be much less.
Yeah, overall, to answer the question, the world would be अलिकति calmer, अलिकति less chaotic. हामी यहाँ दिमागमा जुन बोझ बोकेर हिँड्दा हुन्छौँ, maybe we could spend अलि अलि धेरै time and energy on what we are supposed to do, right? Day to day उसमा। त्यो त भयो होइन। सो हामीले how the conversation could start, would start, त्यो पर्फेक्ट सिनारीमा, आइडियल सिनारीमा त्योहरू कुरा गऱ्यौँ। अब जस्तै मैले सन्चै भनेर गरेँ, सोधेँ, the other person opened up, vulnerable भयो, डिप इन्सेक्युरिटी, डिप चिन्ता लागेको कुराको गऱ्यो होइन। तर what if मैले सोध्ने मान्छे चाहिँ, what if I'm not ready?
I'm not ready to take in that त्यो पेन होइन, ओर इभन त्यो भन्यो पुरै सन्चै मात्र सोधेको थियो, पुरै पुराण सुनाउनु थाल्यो, मैले के गर्ने अकमक्क भयो। So like on the other receiving end, so त्यो चाहिँ अब हामीले कसरी प्रिपेयर गर्ने, like how do we make sure that we're capable of providing the safe space के?
Yeah, again, I don't त्यो धेरै prescriptive, I don't want to be prescriptive because त्यो मेरो अब एउटा त एक्सपर्टिज भएको एरिया पनि होइन।
Right.
अर्को कुरा भनेको everyone deals with this differently.
Right.
तर what I want to do is I want to share my experience.
Uh-huh. Mm-hmm.
अब जस्तै मेरै कामको कुरामा पनि I talked earlier about how I open up to someone.
Mm.
तर त्यस्तै केसमा त्यही लगभग त्यही टाइममा के भयो भन्दाखेरि चाहिँ नि one of my colleague, she had a lot of issues going on in her life.
Mm-hmm. Mm. Mm.
And we have a really good professional relationship. And I don't know how, but I looked like a person she could share some of those हुन्छ नि कुराहरू, उसले ओपन अप हुन सक्ने मान्छे म जस्तो लाग्यो उसलाई।
Uh-huh. Mm.
अनि few conversations,
This was a colleague कि अलि like friendly colleague, like कुन लेभलको ऊ थियो?
colleague
Co-worker.
with a very good professional relationship, good working relationship भएको कलिग भनौँ न।
Yeah.
अनि कुनै एउटा कामकै कुराहरूमा बिस्तारै बिस्तारै उसले अलिक आफ्नो कुराहरू गर्न थालेपछि सी स्टार्टेड ओपनिङ अप। अनि उसको धेरै लाइफको प्रब्लम्सहरू हुन्छ नि, रिलेसनसिपको प्रब्लमहरू, अब सिङ्गल मम भएको भएर चाहिँ नि बच्चाहरूको सबै कुरा हुन्छ नि, अनि धेरै कुराहरू गर्न थालेपछि चाहिँ फर्स्टमा चाहिँ मलाई रमाइलो लाग्यो। रमाइलो किन लाग्यो भन्दाखेरि ओहो म त त्यस्तो खालको मान्छे रहेछु, म त मान्छेले सेयर गर्ने हुन्छ, that's the person I want to be भनेर भयो क्या।
Yeah. Uh-huh. Right.
पहिला चाहिँ नि ओहो त्यो आफूलाई एउटा प्राइड जस्तो पनि क्या, I was able to give that message out to someone that I am a safe space भन्ने लाग्यो। तर couple of conversations later I started feeling it, ल हुन्छ नि अलि हेभी फिल हुन थाल्यो आफैलाई क्या।
Mm-hmm.
अनि मैले सोचेँ हो it's good to open up, होइन, it might have done her world of good by opening up.
Mm.
अनि मलाई पनि एक दुईचोटि चाहिँ नि मैले त्यो सेफ स्पेस प्रोभाइड गरेर I think it was good for both of us, but it was not sustainable.
Right. Mm-hmm.
अनि मैले त्यसपछि सोचेको कुरा चाहिँ नि दुईवटा टेकवे त्यसबाट मैले आफूलाई चाहिँ के पाएँ भने, एउटा कुरा चाहिँ नि just because someone shares with you, don't have to respond, first कुरा हुन्छ नि।
Mm-hmm.
त्यो हामी चाहिँ कहिलेकाहीँ एकदम अब यत्रो कुरा गरिसक्यो मसँग, मैले त सल्लाह दिनु पऱ्यो, सोल्युसन दिनु पऱ्यो भन्नेमा जान्छौँ।
Mm-hmm.
अनि त्यो गरेपछि आफूले आफूलाई धेरै नै बर्डन हुन्छ नि, त्यो आफ्नो रेस्पोन्सको बर्डन क्या, First कुरा त्यो।
Yeah. Mm-hmm.
अनि when you think about it, you just need to be there to listen हुन्छ नि।
Mm-hmm.
त्यो गरेपछि अलिकति सायद होइन you can take in bit more.
Mm.
Second कुरा चाहिँ नि, I think we had this conversation, right? When this conversation happen with this colleague, I spoke to you.
Mm-hmm.
अनि हाम्रो कुरा चाहिँ के भन्दाखेरि I think what we sort of agreed on is यदि त्यही कुरा मैले त्यो एक्सपिरियन्स जुन मलाई सुनायो अनि मलाई जस्तो फिल भयो, त्यो चाहिँ थर्ड मान्छे जो चाहिँ त्यो फर्स्ट मान्छेसँग केही रिलेसन छैन उनीहरूको हुन्छ नि, थर्ड पार्टी हुन्छ नि, they don't know each other, they don't need to know each other, they will probably not know each other for the rest of their lives.
Right. Mm. Mm. Right. Mm-hmm. Right.
अनि भने मतलब मैले कुनै कन्फिडेन्सियल इन्फर्मेसन त्यो ऊ पनि गरिरहेको छैन हुन्छ नि, एउटा सेन्सिटिभिटी।
Mm.
अर्को कुरा चाहिँ नि मैले के गरेँ भन्दाखेरि चाहिँ नि आफूलाई जति पनि बर्डन अलिकति पास भएको थियो सर्ट अफ आउटसोर्स गरे जस्तो अलिकति।
Mm.
अनि मेरो बुझाइमा चाहिँ नि त्यो मान्छेलाई पनि खासै फरक पर्दैन because that person doesn't know the first person.
Right.
एउटा मैले आफूले वर्कआउट गरेको हुन्छ नि, हामीले कुरा गरेर वर्कआउट गरेको मेकानिजम चाहिँ त्यो हो। I don't know if it works for everyone.
Right. Right. I mean, तैँले अघि भने जस्तो like we're not experts in यो स्ट्रेस म्यानेजमेन्ट यो कुरामा होइन, तर फ्रम अब हाम्रोमा मेरो पर्सनल एक्सपिरियन्समा how I go about providing safe space for like open up गर्ने, I am safe space, I will listen to you भन्ने टाइपको पर्सोना एक्जिबिट गर्ने, अनि at the same time like how do I make sure I don't take that pain and I'm capable of carrying त्यो बर्डन भनेर उ गर्नलाई चाहिँ I think अब मेरो केसमा I think I'm lucky enough to have strong support system के, अनि that's made up of family members, a lot of friends, Across different cultures. अनि त्यसपछि अनि कति टाइममा चाहिँ इभन स्ट्रेन्जर्स के, मेरो उसमा चाहिँ म I'm lucky I have यो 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 यो, अनि which obviously took a lot of effort त्यो रिलेसनसिप कल्टिभेट गर्नको लागि। तर even for someone who doesn't have त्यो टाइपको धेरै साथीहरू, मिल्ने साथीहरू पनि छैन, धेरै फ्यामिलीमा पनि त्यति सुनिदिने कोही छैन जस्तो भयो नि, मेरो आफ्नो पर्सनल एक्सपिरियन्समा चाहिँ धेरै सफर गरेको टाइममा I've turned to strangers, not strangers strangers, तर अक्वेन्टेन्सहरू के, साथी नभइसकेको तर चिनेको मान्छेहरूलाई। This is भारी भएको टाइममा like I would just go rant, just listen or like give me your neutral perspective भनेर गरेर त्यसरी मन धेरै हल्का भएको छ कि। So I think that's going back to हाम्रो कन्भर्सेसनबाट डे टु डे अडियन्सले के सुन्ने, के बुझ्ने, what they take away from this भनेर गर्दाखेरि चाहिँ मेबी यस्तो कुराहरू चाहिँ धेरैजनाले फिल गर्दो रहेछ। अनि त्यसपछि whatever pain you're carrying is normal, just try to त्यो build stronger support system. It's a daily process भनेर I think that message I would try to give होइन।
Yeah, I think that's a good message. तर एउटा यसमा मैले क्वेसन चाहिँ मेरो के छ भन्दा, हामीले अब मैले जुन दुईवटा एक्सपिरियन्स सेयर गरेँ, that was in Australia.
Right.
I think most of your, I'm assuming here, तर most of your experience probably is in the US as well. अनि when we go come back हुन्छ नि, हाम्रो चाहिँ टार्गेट अडियन्सको कुरा गर्दाखेरि they are not just the people in the diaspora. Yes, whatever we talked about may relate to the people in the Nepalese diaspora, but may not relate to the people living in Nepal.
Right.
किन भन्दाखेरि चाहिँ नि मैले यहाँ अब I don't know if it's जस्तै मैले पहिला भने नि सञ्चय र आरामै भनेको इभन स्लाइट एउटा टर्ममा क्या त हाइराकी छ इन अ सेन्स, यो चाहिँ ठुलो मान्छेलाई भन्ने, यो सानो मान्छेलाई भन्ने भने त्यो सबै हुन्छ नि लेयरहरूलाई हटाएर how can you even have that level of deep conversation?
Right. Yeah. Right. नेपालको कन्टेक्स्टमा अब मैले अहिले काम गरेको बुझेको उसमा त्यही you talked about hierarchical त्यो एक्सपेक्टेसन, राइट, सोसाइटीबाट, फ्यामिलीबाट, इभन साथी सर्कलकोबाट। अनि I am even 2 महिनाले जेठो भयो भने म दाइ, तँ भाइ, तैँले मलाई रेस्पेक्ट गर्नुपर्छ, यस्तो टाउको दिनुपर्छ हुन्छ नि। डिफ्रेन्ट डिफ्रेन्ट फ्यामिलीमा डिफ्रेन्ट डिफ्रेन्ट एक्सपेक्टेसन हुन्छ। सो एउटा हाइरार्किकल उसमा त्यो लेभल अफ त्यो डिफ्रेन्समा how do we make sure, how do we create त्यो सेफ स्पेस भन्ने एउटा भयो। अर्को मेन्टल हेल्थ, अब स्ट्रेसको कुरा मात्रै गर्दाखेरि पनि there is huge taboo around mental health, right? Mental health मलाई गाह्रो भइरहेछ यो भनेर कुरा गऱ्यो भने the term हामीले डे टु डे उसमा गऱ्यो भने बौलाएछ, फलाना बौलाएछ, तँ किन बौलाइस्, फलानालाई त यस्तो यस्तो भएछ, बौलाएछ, बौला भन्ने वर्ड आइहाल्छ नि त। लाइक this is normal भन्ने ऊ छैन, होइन। सेकेन्डमा त्यो ट्याबु, थर्डमा चाहिँ I think even हामी specially among men, right, societal expectation of men, men are not supposed to feel emotions, men are not supposed to talk about भित्री कुरा, रुनुहुन्न, गीतहरू हुन्छन् कि त्यो थ्री लेभल्स अफ त्यो लेयर्स अफ कम्प्लेक्सिटीले गर्दाखेरि चाहिँ अलि गाह्रो पार्छ नेपालको कन्टेक्स्टमा। तर I think अहिले यो ओभर the time नेपालमा काम गरेको कन्टेक्स्टमा हेर्दाखेरि, specially after COVID, right, Covid पछि धेरैजनालाई धेरै किसिमले सताएको छ, ऊ भएको छ, तर at the same time it has opened up spaces for people to express themselves अनि whatever you're feeling is right, okay, अनि it's a process भन्ने टाइपको उहरू चाहिँ स्पेसली अर्बन एलिट स्पेसमा चाहिँ अलिअलि स्टार्ट भएको छ। यङ्गर जेनेरेसन अर्बन स्पेसमा चाहिँ अलिअलि स्टार्ट भएको छ। There are amazing organizations, individuals working in this field as well. तर लार्जली चाहिँ त्यो नेपालको कल्चरल उसमा त्यो लेयर्स एन्ड लेयर्स अफ जुन वाल्सहरू छ नि, त्यसले गर्दाखेरि चाहिँ it's a very thick barrier to go across जस्तो लाग्छ कि। अनि यसमा अब हामी नेपाली हुनुमा प्राउड गर्छौँ होइन, हाम्रो यो संस्कृति, कला, नेपाली भाषा यताको कुरा गर्छौँ, राइटफुली सो। तर I think यो मेन्टल हेल्थ इस्यु, स्ट्रेस म्यानेजमेन्टको कुरा यसमा चाहिँ मेबी this is something हामी त्यो पश्चिमा संस्कृतिबाट अलिकति बरो गर्न सक्छौँ कि होइन, उताबाट अलिकति इन्फ्लुएन्स भएर। So that's how I think अहिलेको कन्टेक्स्टमा गर्दाखेरि चाहिँ।
Yeah, I think you right. तर त्यही मेरो चाहिँ अब मेरो गोइङ ब्याक टु मेरो चाइल्डहुड एक्सपिरियन्समा भन्नुपर्दाखेरि जस्तै
Right.
एउटा कुरा त यो हुन्छ नि, एकदम सेयर गर्ने कल्चर अलिक कम नै थियो होइन। अब I might have missed lot of हुन्छ नि progress that has happened in last many years.
छ अझै।
अर्को कुरा चाहिँ नि अब सेयर गर्ने पनि जस्तै हुन्छ नि, अब घरको कुरा बाहिर गर्नुहुन्न। अब कतिचोटि घरमा नै हुन्छ होइन, स्ट्रेस हुन्छ नि, तर घरको कुरा बाहिर गर्नुहुन्न, जेसुकै होस् घर चाहिँ एकदम राम्रो देखिनुपर्छ हुन्छ नि, सबै मिल्या जस्तो हुन्छ नि, बुढाबुढी बच्चा बच्ची सबै मिल्या जस्तो देखिनुपर्छ, जेसुकै स्ट्रेस हुन्छ नि, त्यो खालको एउटा सेटअप मैले चाहिँ एक्सपिरियन्स गरेको थिएँ when I was growing up.
राइट। छिमेकीले के भन्छन्, ठुलबाले के भन्छन्।
अनि मलाई चाहिँ त्यही I have missed lot of years हुन्छ नि, म I mean म आइरहन्छु नेपाल, तर मैले त्यो ग्राउन्ड रियालिटी चाहिँ नि अहिले त्यति एक्सपिरियन्स गर्न नपाएको भएर म क्वेसन चाहिँ त्यहाँबाट आइरहेको थियो। What you think अहिले चाहिँ त्यो मान्छे if someone wants to open up, right, अनि आफ्नै इभन फ्यामिलीको कुरा कतिचोटि चाहिँ स्ट्रेस फ्यामिलीबाटै सुरु हुन्छ भने अनि कसलाई गएर भन्ने हुन्छ नि, त्यो खालको कल्चर छ त अहिले नि।
त्यही छ, इम्प्रुभ भएको छ, तर it's very slow and gradual improvement कि। सोसियल मिडिया अहिले अब सोसियल मिडिया विभिन्न प्लेटफर्मले गर्दाखेरि यस्तो कुराको बारेमा बुझ्न सिक्न अनि डिफ्रेन्ट डिफ्रेन्ट मान्छेले पनि गर्दो रहेछन्, यस्तो फिल गर्दो रहेछन् भन्ने रियलाइज गर्नलाई चाहिँ there are various platforms, various avenues। त्यसले गर्दाखेरि सजिलो चाहिँ बनाएको छ। सो हाम्रो जेनेरेसनमा, यङ्गर जेनेरेसन भनौँ न, अझ हामीभन्दा younger generation, like people have started thinking about mental health issues, यो स्ट्रेस म्यानेजमेन्ट कुराहरूलाई चाहिँ it's a normal भनेर कुरा गर्न थालेका छन्। र स्टिल अब हामीभन्दा ओल्डर जेनेरेसनमा त त्यो सोसाइटल त्यो लेयर्स एन्ड लेयर्स अफ त्यो एक्सपेक्टेसन कम्प्लेक्सिटीले जकडेर राखेको उसमा उहाँहरूलाई त गाह्रै नै हुन्छ नि। So yes, there is improvement, तर I would say not enough. Still huge huge space for people to work on. Recently अब मेरै एउटा बहिनीको इक्जाम्पल दिउँ है। भर्खर उसले चाहिँ युएसमै एउटा एकदम राम्रो one of the top, if not the top elite युनिभर्सिटीमा graduate school join गरेको छ होइन। She is really smart. अनि अहिले विन्टरमा चाहिँ नेपाल आएको, अनि नेपाल आउँदाखेरि सी सेयर्ड अबाउट उसको यो धेरै एकदम के अरे त्यो डिग्रीले एकाडेमिक प्रेसर अनि त्यसपछि पर्सनल स्ट्रगल्सहरूले गर्दाखेरि एकदम गाह्रो भएको। अनि त्यसपछि she was saying उसले चाहिँ यो प्रोसेस उसको आफ्नो यङ्गर सिब्लिङ्सहरूसँग, यङ्गर सिब्लिङ्स कजन्सहरूसँग यहाँ नेपालमा सेयर गरेको थियो अरे। अनि त्यो गर्दाखेरि like she talked about psychiatrist, अब साइकोलोजिस्टहरू, थेरापीमा गएको कुराहरू। अनि त्यो सुन्दाखेरि चाहिँ even her younger siblings who are educated, elite, urban स्पेसमा तर बेस्ड इन नेपाल, उसले भन्दै थियो कि the way they looked at me was बिचरा भनेर। अनि उसले कुरा गर्दै थियो कि I wish I could do something about यो स्पेसमा के गर्न सकिन्छ भनेर त्यसरी बुझिरहेको थियो कि, के अरे इन्फर्मली हाम्रो कुरा गरिरहेको थियो कि। सो त्यही गोइङ ब्याक टु बाहिरतिर वेस्टर्न कल्चरमा चाहिँ यो लेभलको कन्भर्सेसन, डिपर भल्नरेबिलिटीको कुरा गर्नलाई चाहिँ अलिकति ओपन अप हुनलाई अलिक इजियर छ। अनि नेपालको कन्टेक्स्टमा त्यो चाहिँ there is still huge huge space, huge gap त्यो भोइड फिलअप गर्नको लागि।
अनि अब हुन्छ नि दुईवटा when someone asks सन्चै छ भनेर सोद्धाखेरि चाहिँ नि त्यहाँ दुईजना मान्छे हुन्छ होइन, एउटा चाहिँ सोध्ने मान्छे, एउटा रेस्पोन्ड गर्ने मान्छे। अनि के चाहिँ गर्नुपर्ने हो त हुन्छ नि, अब जस्तै सोध्ने मान्छे, let's say you're सोध्ने मान्छे, राइट, अनि what do you need to do differently or do you have any idea what people need to do differently when you ask सन्चै छ to anyone else?
Right. I don't think, I mean, again, like another disclaimer, right? हामी प्रोफेसनल यो मेन्टल हेल्थ उसमा गर्ने प्रोफेसनलहरू होइन, तर from what we've learned, what we've सिकेको कुराहरूमा चाहिँ जेनरल कन्भर्सेसन, स्टार्टर कन्भर्सेसनमा चाहिँ maybe listen to the other person अलि अलि सिरियसली। अनि समटाइम्स अब मुखले अँ ठिक छ भन्दाखेरि नि बडी ल्याङ्ग्वेज अलि डिफ्रेन्ट हुन्छ नि। If you sense anything off, maybe and acknowledge it. अनि मेबी अब मैले चाहिँ के गर्छु भने मुखले चाहिँ सन्चै अँ ठिक छ भनेर हुन्छ, तर body language is like really हुन्छ नि टेन्स त्यो छ भने चाहिँ I try to give them benefit of doubt and see maybe they are not अहिले they are not ready to share त्यो उनीहरूको deeper vulnerability. So what I say is if चाहियो भने I'm always there for you to listen, to discuss, for you to rant, whatever भनेर त्यतिमा त्यो कन्भर्सेसन एन्ड गर्न खोज्छु। अनि usually what happens is If they are struggling with something, they त्यो सुनेर either immediately or soon after चाहिँ they share अलिकति कि। अनि या, सो फ्रम त्यो सोध्ने मान्छेको पर्सपेक्टिभबाट त्यो, अनि फ्रम the other त्यो क्वेसनको उसमा the other person उसमा चाहिँ maybe like trust the other person, give them benefit of doubt.
त्यो अनि
अनि ट्रस्ट बिल्डअप गर्ने प्रोसेस हो नि त यो। मैले अलिकति भलनरेबल भयो भने I feel like I don't lose anything, मेरै लागि हो, मेरो मन हल्का गर्नको लागि हो भनेर कहिलेकाहीँ त भर ऱ्यान्ट गऱ्यो पुग्यो, त्यसरी पनि that's how I do it. How do you deal with it? Like, how do you think मान्छेले कसरी on the receiving end, on the अर्को उसमा कसरी गर्नुपर्छ? What should they do?
Yeah, I think pretty much the same. So just extra हुन्छ नि, इभन अब प्रेस्क्रिप्टिभ नहुन खोज्दा खोज्दै पनि मैले भनेको चाहिँ, if you just allow extra 5 to 10 seconds, right? Just from my experience, what I shared earlier, when I had that 10 seconds to think about how I was actually feeling when someone asked me, "Are you okay?"
Right. Mm-hmm.
Then I had that opportunity to open up in a way I wanted हुन्छ नि, not everything, तर जति मलाई सेफ लाग्यो त्यति बेला मैले ओपन अप हुन पाएँ।
Right. Mm-hmm.
किन भन्दाखेरि I had that 10 seconds to think about it.
Yeah. Mm-hmm. Right.
If हुन्छ नि, मैले एज अ सोध्ने मान्छे, if I allow, let's say, that 10 seconds, right, अनि एज अ भन्ने मान्छे, if I allow that 10 seconds as well, right, just अलिकति जेन्युन भएर सोध्ने अनि अलिकति जेन्युन भएर आफूलाई सेल्फ चेक गरेर मात्र रेस्पोन्स गर्ने हुन्छ नि, कुनै कुनै situation, not every time, तर if I feel like that's the kind of person I want to share this with, which will make me feel lighter, then why not?
Mm. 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 Yeah. Right. Right.
अनि त्यो जस्ट एभ्री टाइम आफूलाई त्यस्तो स्ट्रेस भइरहेको बेलामा यो कन्भर्सेसन सुरु हुँदाखेरि चाहिँ त्यो अलिकति टाइम अलाउ गऱ्यो भने चाहिँ हुन्छ जस्तो लाग्छ।
Mm.
अनि फेरि अघि जस्ट कमिङ ब्याक टु हुन्छ नि, सन्चै आरामै यताउता, अनि do you think अब as a conversation starter, do you think, what do think about सन्चै?
Mm. Right.
Like, where do you think this is a right conversation starter when you meet someone? Like, is that a right term to use?
Yeah, why not? धेरै जसो टाइममा क्याजुअली गरेर हुन्छ, तर I think it's also an opportunity to let other person open up to you. अनि एट the same time मैले नै सन्चै भनेर सोद्धाखेरि अर्को पर्सनले अलिकति भलनरेबल भयो भने मेरै आफ्नै पनि कति स्ट्रगल्स हुन्छ, so it's an opportunity for me to open up त्यो आफ्नो इन्सेक्युरिटिज, भलनरेबिलिटिजको बारेमा अर्को उसमा कि। So it's not just for the other person, it's also for me. That's how I feel it. अनि त्यो ल्याङ्ग्वेजमा चाहिँ I think सन्चै, how are you भन्दाखेरि there is nothing wrong with it, casually गर्दा नि हुन्छ, तर maybe try to give it अलिकति विथ इमोसन, विथ मिनिङ भन्ने त हो नि, होइन?
भनेपछि टर्ममा केही प्रब्लम छैन खासै?
न, त्यो त छैन मलाई त। Why did you ask? किन सोधे?
होइन, किन भन्दाखेरि मैले जस्तै त्यही अघि जस्ट मैले फर्स्टमा भने सन्चै आरामै, अनि even as a starter, right, अनि सन्चै नै भन्ने शब्दबाट नै किन कुरा सुरु गर्नु पऱ्यो भनेर मैले लास्ट फर्स्टमा सोधेको थिएँ नि, अनि I just wanted to make sure that was the right way to start the conversation हुन्छ नि।
Right.
And I think we both sort of agree that it's not a bad idea to start with सन्चै.
Right.
You can go as deep as you want into the conversation based on what you want to share or what you want to listen to.
Right. Mm-hmm.
Tara it is a good, I think, opening sort of conversation, right?
Right. Yeah, exactly. अनि त्यही यही एपिसोडको कन्टेक्स्टमा हामीले यो पुरै डल्लै एपिसोड किन यो सन्चैमा राखेको, राइट? स्ट्रेस म्यानेजमेन्ट यसको बारेमा, अनि what are our expectation out of यो कन्भर्सेसन? Start with you. यो सुनेर चाहिँ मान्छेहरूले, अडियन्सहरूले के चाहिँ गर्लान् जस्तो लाग्छ?
किनभने या अब मैले जस्तै हामीले नन एपिसोड भनौँ होइन, योभन्दा अगाडि पनि कुरा गरेका थियौँ, हाम्रो कमन थिम भनेको चाहिँ नि एउटा seemingly casual conversation leading to potentially leading to a deeper conversation.
गरुन्, गर्लान्? Right.
त्यो खालको हाम्रो चाहिँ I think it will be a common theme across all of our episodes, right?
Mm-hmm.
अनि सन्चै पनि it follows that theme, it follows the theme where it's seemingly एकदम हुन्छ नि एउटा क्याजुअल एउटा ग्रिटिङ भनौँ, अनि there is a हुन्छ नि potential to lead into the deeper conversation, and that's why I think that's the message I That's the message I think we want to share with the audience as well in terms of how you can use एउटा हुन्छ नि सानो एउटा कन्भर्सेसनलाई, how you can use it to lighten up or make other person feel better.
Right. Mm. Right. Right. त्यही similar in the similar vein होइन, अब अरूले यो सुनेर चाहिँ एटलिस्ट केही कुराले स्ट्रगल गरिरहेको छ, केहीले बदर गरिरहेको छ भने I think them realizing that is normal, whatever that is, right, it is normal. अनि त्यसपछि अरूसँग चान्सेस are अरूसँग कुरा गर्दाखेरि केही न केही रूपमा हल्का चाहिँ हुन्छ, तर that starts with them themselves. अलिकति अब कोहीसँग गएर भलनरेबल अलिकति हुनु पऱ्यो होइन। अनि it's a two way process जस्तै, लाइक if you मैले अरूलाई गएर भलनरेबल हुनलाई, सेयर गर्नलाई कम्फर्टेबल हुनु भनेको मैले पनि अरूलाई त्यसरी सेयर गर्न कम्फर्टेबल बनाउने वातावरण क्रिएट गर्ने हो नि त।
Yeah.
So त्यो विदाउट थिङ्किङ त्यो लेयर्स एन्ड लेयर्स अफ सोसाइटीले के सोध्छ, फ्यामिलीले के सोध्छ, मेरो बाउले के सोध्छ, मेरो साथीले के सोध्छ, धेरै कहिलेकाहीँ चाहिँ try not to think too deeply and see, do what your heart needs के, not wants, right? त्यो भयो। नि अर्को I think हामी यो कुराको सन्दर्भमा हामी the topic of maturity comes in, right? Try to be अलि मच्योर गफ गरौँ यहाँ त्यहाँ भन्छौँ, तर I think यो कुरामा चाहिँ we don't need to be mature के, we need to be more child like. अब मेरो अब भान्जा भान्जी सानो सानो छ होइन, भान्जा 3 वर्षको छ, भान्जी 6 वर्षको छ। कहिलेकाहीँ भेट्न जाँदाखेरि भान्जीलाई च्याप्यो भने भान्जा उहाँ रोइदिन्छ नि, किन रोको भन्दाखेरि मलाई मामाले के अरे वास्ता गरेन, डिपर भित्र विदाउट एनी फिल्टर, राइट?
Oh.
अनि a lot of times we don't need to pretend we are adults, right? A lot of times we can become त्यो चाइल्ड, इनर चाइल्डलाई उयो गरेर। सो यो टपिकमा चाहिँ I think we don't need to be mature or adult, we need to be more like children.
Yeah.
होइन?
I think that's the takeaway for me.
Yeah.
So हामीले पनि we have shared our experience.
Right.
We've shared some examples, some prescriptions which we don't want to prescribe.
Non-prescriptive prescriptions.
Not sorry, non-prescriptive prescriptions अलिअलि share गऱ्यौँ।
Right.
We will see how audience will respond in terms of if they have any questions or anything else they want us to talk about.
Yeah.
As we said, we are learning as we go and trying to answer our questions.
Yeah.
अनि हाम्रै आफ्नो जर्नीमा आएको कुराहरूलाई पनि हामीले यहीँ नै हुन्छ नि, we are sort of like almost thinking out loud at times. So I think it's been a good conversation today.
Yeah. I think wrap up गर्ने हो त यसलाई,
गरिदिउँ अब।
ऱ्याप अप गरिदिउँ। अनि I think before we end अर्को हामीले के सोचेको छौँ, so this is like our first official episode होइन।
Yeah,
अनि हाम्रो सुरुमा नन एपिसोड 0मा जुन भनेको थियौँ, so we have set of topics, potential topics will त्यो एपिसोड बनाउँछ भनेर। तर other than that we're open to suggestions. कोहीले फलानाले फलान फलान टपिकमा गर्नु नि त भन्ने टाइपको केहीहरू छ भने, सजेसन्सहरू छ भने we're open to those as well, right?
definitely. Cool. I think we will talk again in the next episode then.
Alright.
All right.
ल है त, ल ल ल ल ल, bye.
Thank you. फेरि thank you भन्नुपर्छ। ल, bye.